नमस्कार हजुरहरू सबैजनालाई मेरो मेलिजा च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ फेरि पनि म खाना खान आइसकेँ मुकबाङ गर्नको लागि। हजुरहरू के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। अब चाहिँ दसैँ पनि सक्यो हैन। आशा गर्छु हजुरहरू सबैजनाको यो दसैँ चाहिँ राम्रो भयो होला, रमाइलोसँग बित्यो होला हैन, सुखसँग बित्यो होला भन्ने चाहिँ म आशा राख्छु। र मेरो पनि त्यस्तै भयो, रमाइलो नै भयो। तर अलिअलि रुगामार्गीले चाहिँ सताइरहेको छ। तिहार आउँदैछ, तिहारमा पनि यसरी नै रमाइलो गर्नुहोला हजुरहरू होइन भन्ने चाहिँ फेरि पनि आशा राख्छु। ल आज चाहिँ मैले के ल्याएको छु भने खानामा म धेरै धेरै नबोलिकन माम स्टार्ट गर्न चाहन्छु। ल अब चाहिँ खानामा के के छ म देखाउन चाहन्छु। आज चाहिँ मैले बनाएको छु रायोको साग, के अरे बफको उसमा के अरे के भन्छ बोसोमा बनाएको छु। ल यहाँ बफको बोसो पनि छ, यहाँ छ, अहिले म देखाइदिन्छु। तेलमा बफको बोसोमा मात्रै मैले मजाले उयो गरेको, केही हालेको छुइनँ, यहाँ 5 फोरन हालेको छु, माम छ, अनि त्यहाँदेखि यो डल्ले खोर्सानी भइहाल्यो। अनि यो चाहिँ दसैँको स्पेसल सुकुटी बनाएको थियौँ हामीले, त्यही सुकुटीको ग्रेभी छ ल। खोर्सानी 5-6 वटा हालेर अनि टमाटर समाटर लाएर चाहिँ मैले ग्रेभी बनाएको। अब चाहिँ म ढिला नगरी खान्छु। हजुरहरूले पनि खाना खानु भएको छैन भने चाहिँ आउनुहोस्, सँगै बसेर हामी खाना खाऊँ। कस्तो चिप्लो छ, यसरी खान मन लाग्यो कि मलाई चाहिँ। यहाँ छ बोसो। मर्कीले मलाई चाहिँ साह्रो पारेको। यसमा पनि मैले टन्नै खोर्सानी लगाएको छु, लाग्छ। धनियाँ सनिया यताउति हालेको कस्तो दामी भएछ। यसरी खानुको त मजै बेग्लै छ।
सुकुटी चपाउनु चाहिँ अलिक टाइम लाग्छ। मरिन्छ होला जस्तो बोसो खाएर। कस्तो चिप्लो छ बोसो, एक बारी हालेको, मरे पनि मरियोस् भनेर। फेरि हाम्रो चाहिँ धेरै खसी ससी भन्दा पनि बफै मनपर्छ क्या। खसी पनि दसैँमा खान त खायो, तर एक दुई छाक मात्रै। एउटा सुकुटीसँग भात कति खान्छ। माम फेरि थपेको।
मोलमा लाग्छ। अलिक सिकान तान्दैछु म, माइन्ड नगरिदिनु ल, आइहाल्छ। तातो तातो खाइहाल्नुपर्छ, फेरि जम्छ। मेरो काले कराउँदैछ। वाह, खाना त नम्बर 1 भयो। हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै मिठो भयो, एकदमै मिठो भयो। र मेरो भिडियो हेरेर हजुरहरूले कतिको इन्जोय गर्नुभयो? प्लिज मेरो च्यानललाई सब्सक्राइब अनि लाइक पनि गरिदिन नबिर्सनुहोस् भन्दै अहिलेलाई चाहिँ म बिदा लिन चाहन्छु। Bye bye, take care.